नमस्ते। समय परिवर्तनशील छ, समाज परिवर्तनशील छ र समाजमा भएका विभिन्न डाइमेन्सनहरू पनि परिवर्तनशील छन् र हुँदै आइरहेछन्। र अहिले पछिल्लो हाम्रो देश नेपालको चाहिँ कन्डिसन हेर्ने हो भने हामीले 2007 सालदेखि अहिलेसम्मका विभिन्न परिवर्तनहरू र ती परिवर्तनहरूका परिणामहरू, तिनीहरूको आउटकम र तिनीहरूको आउटपुट र आउटकम के हो भन्ने कुरो एनालिसिस सायद पक्कै पनि अहिलेको पुस्ताले गरिरहेछ, गर्छ र गर्ने पनि छ जस्तो मलाई लाग्छ। र 2007 सालमा भएको चेन्जपछि देशमा एक किसिमको उमङ्ग आएको थियो होला सायद, हामीले एउटा देशको इतिहास पढ्दाखेरि, र त्यो उमङ्ग धेरै टिक्न सकेन। 2017 सालमा फेरि पञ्चायती व्यवस्था आयो र किन आयो त्यसको एनालिसिस गर्नुपर्ने हो, गर्न सकिएन जस्तो लाग्छ। र 2017 सालपछि देशमा धेरै विकास पनि भएको हो भन्ने कुरो विभिन्न चाहिँ हिस्टोरिकल डकुमेन्टहरूले देखाउँछ। 2017 सालदेखि 2036 सालसम्मका विभिन्न घटनाक्रमलाई हेर्ने हो भने त्यतिखेर नेपालको सुनौलो युग हो भन्न पनि सकिन्छ। हामीले विभिन्न चाहिँ इन्फ्रास्ट्रक्चरहरू हेर्दाखेरि अथवा डकुमेन्ट पढ्दाखेरि र 2036 सालमा पनि केही रिभोल्युसन आएको थियो भन्नुहुन्छ हाम्रा जानकारहरूले। र 36 सालमा अलिकति केही चेन्ज भइसकेपछि 2046 सालमा फेरि एउटा क्रान्ति भयो। त्यो क्रान्तिले देशमा फेरि प्रजातन्त्रको पुनर्स्थापना भएको थियो र त्यतिखेर पनि हामीले हाम्रा नेताहरू अथवा जुन चाहिँ देशलाई एउटा अर्कै चाहिँ दिशामा लान्छु भनेर लागिरहेका थिए, उहाँहरूले पनि फेरि गहिरो अध्ययन गर्न सकेन अथवा आफ्नो स्वार्थभन्दा माथि उठ्न नसकेको देखिन्छ। र 2046 सालपछि 2052 सालमा फेरि अर्को चाहिँ एउटा विद्रोह सुरु भएको थियो, माओवादी विद्रोह। र त्यो विद्रोह हुँदै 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 गर्दाखेरि 2062-63 सालमा एकदमै ठुलो क्रान्ति भयो, ठुलो जनआन्दोलन भयो। त्यसमा पनि विभिन्न चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ शहादत प्राप्त गर्नुभएको थियो, शहीद हुनुभएको थियो। र त्यसपछि गणतन्त्रको उदय भयो र गणतन्त्र आइसकेपछि देशमा त्यतिखेरका आम जनताहरूले सोचेको राज संस्था तानाशाह थियो भन्ने एउटा मानसपटलमा चाहिँ त्यो जागेको थियो, त्यसको पनि विलय भयो। र त्यो विलय हुँदै गर्दाखेरि देशमा विभिन्न किसिमका चाहिँ केही विकासका पूर्वाधारहरू अथवा विकासको पहल पनि भएको हो, चाहिँ नभएको होइन। र त्यो हुँदै हुँदै गर्दाखेरि आम पब्लिकमा यति फ्रस्ट्रेसन आयो कि हाम्रा देशका लिडरहरू जुन चाहिँ एकदमै ओल्ड एज लिडरहरूले चाहिँ केही ट्रान्सफर्मेसन गर्न सकेन भन्ने फ्रस्ट्रेसन आयो र करप्सन धेरै भयो, सुशासनको कमी भयो। र यो हुँदै गर्दाखेरि यति विकृति भयो कि अहिलेको यङ जेनेरेसन नेपालमा बस्न नचाहने कन्डिसन देखियो। सामान्य डेटाहरू हेर्ने हो भने एउटा भर्खर +2 पास भएको 18-19 वर्षको चाहिँ एउटा यङ जेनेरेसन, जुन चाहिँ जेनेरेसन जेड पनि भन्छ, यङ जेनेरेसन नेपालमा बस्न चाहेन। यो किन चाहेन भन्ने कुरो हाम्रो गभर्मेन्टले पनि यसको पछाडि कुनै एनालिसिस गर्न सकेन। हामी आम बुझ्ने मान्छेले पनि त्यति यसमा ध्यान दिएनौँ। त्यसको पछाडि एउटै कुरो के थियो भने देशमा रोजगारीको कमी छ, रोजगार कहीँ पनि त्यस्ता चाहिँ इन्डस्ट्रियल सेक्टरहरू डेभलप भएका देखिएन, भएका इन्डस्ट्रीहरू पनि बन्द हुँदै गए। अब यसो फेरि इतिहास केलाउँदै जाने हो भने 2046 सालपछि देशमा भएका विभिन्न कर्पोरेट सेक्टरहरू बन्द हुँदै गए, धराशायी हुँदै गए। किनभने यो सेक्टरमा पोलिटिक्स घुस्यो। पोलिटिक्सले विभिन्न किसिमका चाहिँ राम्रो कामभन्दा पनि नराम्रो काममा बढी चाहिँ उहाँहरूको हाबी भयो र कुनै पनि कर्पोरेसनको चाहिँ भलो भन्दा पनि व्यक्तिको भलाइ, सङ्गठनको भलाइप्रति नेपाली जनताहरू लागे, जसले गर्दाखेरि अहिले यङ जेनेरेसन नेपालको चाहिँ विभिन्न क्रियाकलापप्रति फ्रस्ट्रेसन भएर विदेश पलायन हुँदै गएका छन्। र यङ जेनेरेसन मात्रै होइन, हामीले पछिल्लो डेटा हो भने एउटा स्किल्ड ह्युमन रिसोर्सेस हामीले हेर्दाखेरि डक्टर, इन्जिनियर, वकिलहरू, चार्टर एकाउन्टेन्टहरू र एउटा स्किल्ड ह्युमन रिसोर्सेस जुन चाहिँ मास्टर्स गरेको स्किल्ड ह्युमन रिसोर्सेस पनि नेपालमा बस्न नचाहेको देखिन्छ। कारण यिनै हुन्। कारण फेरि मैले रिपिट गरेँ, सबैभन्दा इम्पोर्टेन्ट कारण भनेको रोजगारीको कमी, अर्को सुशासनको कमी, अर्को ठ्याक्कै भन्ने हो भने करप्सन यति भइदियो कि त्यो beyond the control of different public, अनि नेपोटिजम एन्ड फेभरेटिजम र नातावाद, कृपावादले पनि यति हाबी भयो, जसले गर्दाखेरि केही जुन हाम्रा नेताहरूका आसेपासे मान्छेहरू मोटाए, आम पब्लिकले चाहिँ त्यस्तो अपर्च्युनिटी पाउन सकेन। यसको फ्रस्ट्रेसन चाहिँ 2082 सालको यो जेनेरेसन जेड ग्रुपको यङ जेनेरेसनको चाहिँ आन्दोलन हो भन्न मिल्छ, त्यसमा दुई मतै छैन। अब आन्दोलन पनि भयो, आन्दोलन केही हदसम्म सफल पनि भयो। विभिन्न चाहिँ हाम्रा कलिला बालबालिकाहरूले चाहिँ यङ जेनेरेसनले शहादत प्राप्त गर्नुभयो, विभिन्न चाहिँ इन्फ्रास्ट्रक्चर ध्वस्त भए, नयाँ सरकार गठन भयो। त्यसको परिणामस्वरूप नयाँ सरकार पनि गठन भएको छ। र अब नयाँ सरकारले सोच्नुपर्ने कुराहरू के छ भने जुन किसिमले आन्दोलन भएको हो, जुन चाहिँ आम पब्लिकमा फ्रस्ट्रेसन छ, फेरि यसको उपचार गर्न सकेन, यसका विभिन्न चाहिँ डाइमेन्सनहरू फाइन्ड आउट गरेर त्यो अनुसारको सोलुसन गर्न सकिएन भने फेरि अबको केही वर्षमा फेरि अर्को आन्दोलन नहोला भन्न सकिँदैन, किनकि हाम्रो हिस्ट्रीले त्यही भनिरहेछ। र हामीले यो हिस्टोरिकल ब्याकग्राउन्ड र हिस्टोरिकल डेटाको बेसमा अब पनि हामीले प्रिडिक्सन गर्न सकेनौँ, अब पनि त्यसको सोलुसन गर्न सकेनौँ भने नेपालले फेरि अर्को स्वर्णिम युग चाहिँ गुमाउन सक्छ। त्यसैले अहिले चाहिँ गठन भएको सरकार र यसका मन्त्रीहरूले बुझ्नुपर्ने कुरा के छ भने विभिन्न सङ्गठन, विभिन्न समूह, विभिन्न स्टेक होल्डर्सका इच्छा आकाङ्क्षाहरू र डिमान्डहरू र संसार कसरी परिवर्तन भइरहेछ, त्यो परिवर्तनलाई नेपालमा इम्प्लिमेन्ट गर्न सकिन्छ सकिँदैन, माटो सुहाउँदो नीति नियम हामीले बनाउन सकेन भने पनि फेरि यही हालत हुन्छ। हामीले नीति नियम बनाउँदाखेरि कुनै विदेशीहरूको त्यो नक्कल गर्नु हुँदैन। हामीले हाम्रै देशमा भएका विभिन्न रिसोर्सेस र हामीलाई सबैलाई थाहा छ नेपालमा एकाडेमिकली साउन्ड भएका एक्सपर्टहरू प्रत्येक सेक्टरमा नभएको होइन, उहाँहरूको चाहिँ भ्यूलाई पनि इन्कर्पोरेट गरौँ र विभिन्न चाहिँ समूहहरूको पनि भ्यू इन्कर्पोरेट गरौँ। र हामीले तिन चारवटा कुराहरू बिर्सनुहुन्न। एउटा अब्जेक्टिभ के हो त्यो सेट गर्नुपर्छ र त्यो सेट गरिसकेपछि त्यसलाई फुलफिल गर्नको लागि विभिन्न रिसोर्सेसहरू र विभिन्न एक्टिभिटिजहरूप्रति हामी लगाव हुनुपर्छ। त्यसको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको इन्फर्मेसन ट्रान्सप्यारेन्ट हुनुपर्छ र गुड गभर्नेन्सका विभिन्न डाइमेन्सनहरूले काम गर्नुपर्छ, किनकि इन्फर्मेसन सबैको लागि हो, ट्रान्सफर्मेसन सबैको लागि हो, रेस्पोन्सिबिलिटी अकाउन्टेबिलिटी सबैको लागि हो भन्ने कुरो सबैलाई अनुभूति गराउन सक्नुपर्छ। त्यसको लागि कोअर्डिनेसन। अब हेर्नुहोस् है, यो सरकारले अथवा विभिन्न उच्च अहदामा बसेका विभिन्न चाहिँ ह्युमन रिसोर्सेसले कोअर्डिनेसन गर्न सकेन भने अझ पनि राम्रो गर्न सकिँदैन, कोअपरेसन गर्न सकिएन भने पनि राम्रो गर्न सकिन्न। Collaboration with different stakeholders र इन्टिग्रिटी पनि हामीले गर्न सकेनौँ भने पनि अझ फेरि त्यही हुन्छ। त्यसैले एउटा सङ्गठन, एउटा अर्गनाइजेसन, एउटा कर्पोरेसन र एउटा कन्ट्री नै, देश नै किन नहोस्, लिडरसिप र लिडरका विभिन्न चाहिँ सल्लाहकारहरूमा डिपेन्ड हुन्छ। त्यसैले राम्रो ठाउँबाट सजेसन लिनुहोस्, राम्रो एक्सपर्टको भ्यू लिनुहोस्। संसार परिवर्तनशीलसँगै हाम्रा विभिन्न जेनेरेसनहरू पनि चेन्ज हुँदै जान्छन्, उहाँहरूको पनि भ्यू बुझ्दै यसलाई चेन्ज गरौँ, पक्कै पनि सुनौलो नेपाल हुन्छ। Thank you very much. Thank you.